हेलो गाइस, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला। म सचिन थापा फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा एउटा रियाक्सन भिडियो लिएर। र आज चाहिँ हामी रियाक्ट गर्न गइरहेछ एउटा नेपाली मुभीको ट्रेलर आएको छ। मुभीको नाम रहेको छ लाली बजार, जसमा हुनुहुन्छ स्वस्तिमा खड्काजी। अनि अब यो चाहिँ कस्तो छ मुभी होइन, ट्रेलर कस्तो छ हेरौँ सँगै बसेर, अनि मुभी कस्तो बनेको छ भनेर गेस पनि गरौँ। आउनुहोस् सँगै बसेर हेरौँ। धेरै दिनपछि भिडियो लिएर आएको छु, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। र अब चाहिँ हामी ढिला नगरिकन लाग्दैछौँ भिडियोतर्फ, आउनुहोस् सँगै सुरु गरौँ है त।
मेरो नाम उमावादी, म गीतावादी।
मालिक साहेब, बुवा हजुरले बैना गरेको नत्थीहरू।
कोठारी।
हजुर मालिक।
यसलाई हवेली लिएर आइज।
प्यासा समुद्रमा आउने हो, समुद्र प्यासाकोमा गयो भने त बगाउला नि रास्ता।
वाह, डायलग त खतरा छ त यार। यो सायद बादी भनेर त एउटा पुरानो पहिला प्रथा जस्तो भनौँ, अनि उहाँ एउटा जात हुनुहुन्छ होला सायद, त्यो कमारा कमारी राख्ने त्यस्तो खालको टाइपको एउटा भिडियो मैले देखेको थिएँ, सायद त्यही हो कि होइन, ठ्याक्कै चाहिँ कन्फर्म भएन होइन, त्यही हो कि जस्तो चाहिँ लाग्यो मलाई चाहिँ।
पछि झुटो पनि नहुँदो रहेछ।
समुद्रमा मुख डुबाउँदैमा समुद्र जुठो हुन्छ?
डायलगहरू खतरा छ है। समुद्रमा मुख डुबाउँदैमा समुद्र जुठो हुन्छ अरे।
नातिनी जन्मी,
नातिनी जन्मी। अब मेरो छोरीको दुःखका दिन गए।
प्रेग्नेन्ट भयो त?
कुनै दाग धब्बा काँटा साटा चुभ्न नदिएस। तेरी छोरीको नत्थी बिकाउने जिम्मा मेरो।
चिठीबाट सुरु भएको हाम्रो यो प्रेमले हामीलाई छोरीसम्म पुर्यायो। म हाम्री छोरीलाई यहाँबाट जसरी भए नि निकाल्छु।
वाह, यो गाना नि खतरा भाइरल भएको थियो नि। वाह, यो नानी कस्तो खतरा नाचेको।
सोधेर पढ्नु पठा, सोधेर पढ्नु पठा।
आजदेखि तेरी छोरी राजा साहेबको सामान भयो।
म छोरी बेच्न दिन्न।
मैले जन्माएर हुर्काएको मेरो सन्तान हो त्यो। त्यसको बाउ बने पनि आमा बने पनि म र मेरो छोरीले के गर्छ भन्ने अधिकार म आमालाई मात्रै छ।
आफूले आफूलाई कुन मुखले आमा भन्छस्? आमा भनेको नि आफ्नो ज्यानको बाजी राखेर बाघको मुखबाट पनि आफ्नो सन्तानलाई जगाएर ल्याउँछ। तर त
होइन, तिमीहरूलाई पढाइ किन चाहियो? कि तिमीहरूका आउनले डिग्री माग्न थाले?
यति गर्दैन सचिव, छोरीले साह्रै पढ्ने रहर गरेको छ क्या।
अबि
छोरी पढाएको छु भनेर धेरै छाती नफुला, ओडारमा बसेर बाघसँग न्यु खोज्नुहुन्न।
ए मधुवाला, राजाको सामान चलाइस् भने मार्छन् तँलाई।
यसको छोरीको आजै नत्थी तोड्छु म। कोठारी सिँगारी बोला।
मेरो आमाले यही गरे हो, मैले यही गर्दैछु, मेरो छोरीले पनि यही गर्ने हो। आमालाई माफ गरिदिए है छोरी।
वैशाख 18, मे 1। र ट्रेलर चाहिँ सकिसकेको छ। यो मुभीको ट्रेलर चाहिँ मलाई एकदमै धमाकेदार होइन, मुभी चाहिँ एकदम दामी बनेको छ जस्तो लाग्छ। किन भन्दाखेरि एउटा रियल लाइफ स्टोरी छ जस्तो लाग्छ मलाई, किनकि यो जस्तो यो प्रकारको यो ट्रेलर देखियो नि, यो मैले कतै न्युजमा सुनेको छु कि यस्तो खालको प्रथाहरू नेपालमा पहिला पहिला थियो अरे भनेर मैले सुनेको थिएँ। सायद त्यही स्टोरीलाई उनीहरूले चाहिँ मुभीमा कन्भर्ट गर्नुभएको छ। जहाँसम्म के देखियो भन्दा पुस्तैनी त्यो एउटा भनौँ न त्यो प्रथा आमाबाट छोरीमा, छोरीबाट फेरि अब नातिनीतर्फ सर्दै गरेको जस्तो देखेँ नि, तर कहीँ न कहीँ त्यो बाउचाइले चाहिँ त्यसलाई ब्रेक गर्न खोजेको जस्तो फिल भयो। अनि पछि चाहिँ सुरुमा आमाले त्यसलाई समर्थन गरे पनि त्यस आमाले पनि पछि त्यसलाई ब्रेक गर्न खोजेको जस्तो देखियो। त्यही कारणले गर्दाखेरि चाहिँ मुभी अलिकति इन्ट्रेस्टिङ छ जस्तो चाहिँ मलाई फिल भयो होइन, किनकि हेर्दै हेर्दै ट्रेलर हेर्दै जाँदाखेरि बिचमा आएर अलिकति सिरिङ्ग पनि भयो। जे होस्, पुरानो जमानाको अब होइन, त्यो गरिब दुखीहरूको मान्छेहरूको बाध्यतालाई पहिलाको धनीमनी मान्छेहरूले कसरी त्यसलाई आफ्नो एउटा भनौँ न दबाबमा राखेर, उनीहरूलाई एउटा दबाबमा राखेर उनीहरूको प्रयोग गर्थे भन्ने खालको एउटा इन्फर्मेसन छ यो मुभीमा। अब त्यसलाई कसरी तोड्छन् भनेर चाहिँ हामीले मुभी आइसकेपछि मात्र हेर्न सक्छौँ। त्यही हो, बाँकी कुरा अब मुभी हेरेपछि मात्र थाहा हुन्छ। वैशाख 18 गते आउँदो रहेछ मुभी चाहिँ, राम्रो बनेको छ जस्तो लागेको छ। तपाईँहरू पनि गएर हलमा गएर हेरिदिनु होला लाली बजार मुभी। र भिडियो अन्तिमसम्म हेरेर बस्नुभएको थियो भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला, माया देखाइदिनु होला भन्न चाहन्छु। र यस्तै खालको भिडियोहरू, रियाक्सन भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हस्त बाई बाई भन्दै फेरि पनि अर्को भिडियोमा भेटौँला है त।